नमस्कार साथीहरू, हेर्नुस्, एउटा मृग यानि हिरणले बच्चा दिँदै थियो। त्यस क्रममा पाटेबाघ यानि कि चितुवा आइसकेपछि ती बच्चालाई छोडेर आफ्नो जिउलाई बचाउनको निमित्त ऊ भागिरहेको छ। त्यस क्रममा पशु भनेर र जनावर भनेर पनि भन्न सकिँदैन, किनभने माया, ममता र स्नेह भन्ने सबैमा हुन्छ। हेर्नुस् त, यी बच्चालाई कति राम्रो र मस्त तरिकासँग लगेको छ यो बाघले, टाइगरले। हजुरले भन्न सोच्नुहुन्छ होला कि सुरुमा देख्दाखेरि यी टाइगरले यो बच्चालाई पनि छोडेन, कस्तो मूर्खता रहेछ भनेर भन्नुहुन्छ होला। तर यो भिडियोको अन्तिमसम्म हेर्दै जानुहोस्, सबै कुराहरू छर्लङ्ग पाउनुहुनेछ। अब यसले यो टाइगरले ल्याएर यहाँनिर जङ्गलमा राख्यो है। हेर्नुहोस्, आफ्नो बच्चाको जस्तो संरक्षण गरेर राखेर अहिले हिँड्ने पनि भइसक्यो। यी जङ्गलमा घाँसहरू खाने हैन, टाइगर उसको सुरक्षाको लागि साइडमा छ। ऊ कसरी चल्छ, उसले कति माया गर्छ टाइगरले। माया, ममता, स्नेह भनेको यो हो साथीहरू। हेर्नुहोस्, यी अद्भुत प्राणीहरूबाट पनि हामीले सिक्न सक्छौँ हैन। हेर्नुहोस् त, अह, सानो बच्चालाई आमाले छोडेर गएको, अहिले यी बाघले चाहिँ संरक्षण गरेर यस्तो भइसक्यो। कसरी चल्ने गर्छ, रोमान्टिक छ हैन। हेर्नुहोस् त, कति आनन्द उसलाई। सेम उसले उसको नानी नै ठानेर राखिरहेको छ, नत्र अरू बाघहरू अरू टाइगरहरू आइसकेपछि खान्थे नि यसलाई हैन। उसले सानो जन्मिनादेखिबाट चाहिँ उसले संरक्षण गर्यो हिरणलाई। अहिले उसँग खेल्ने, उसकै बच्चा भइसक्यो नि त, यी बाघको बच्चा नै भइसक्यो। हेर्नुहोस् त, उसले चलाउने, उसँग खेल्ने, उसले हान्ने हैन। त्यस्तै गर्दाखेरि हेर्नुहोस् त, यो बाघ कति ठुलो, आमामा, यस्तो माया ममता स्नेह दिएर उसले राख्ने गरेछ। हेर्नुहोस् त, हेर्नुहोस् त, ओहो, चल्छ अनि आउँछ, फेरि जङ्गलमा खेल्छन् यिनी दुवैजना। आमाको जस्तै सेम टु सेम उसले आमाबाट भइदियो भए त डर हुन्थ्यो होला, बाघले खान्छ हैन, अरू जनावरहरूले आक्रमण गर्छन् भन्ने डर हुन्थ्यो होला। ऊ भनेको एउटा जङ्गलको राजासँग छ, त्यही भएर उसले बिन्दास छ, कसैको डर छैन, भर पनि यसैको छ, डर कसैको छैन, बिन्दास तरिकाले हिँडिरहेको छ, रमाइरहेको छ, रमणीय सुन्दर यो बस्तीमा खेल्न पाएको छ हैन। एउटा भनौँ न जङ्गलको राजासँगै उसको जन्म पायो भनौँ न, त्यस्तो भइसक्यो। र ऊ कति मस्तसँग ऊ रातिको मौसममा पनि यसरी खेल्छ, उसलाई छोड्दैन, उसले चलाउँछ, चल्छन्, खेल्छन्, खाने भए। हेर्नुहोस् त, आहा, क्या मस्त तरिकाले गरिरहेका छन्। उफ, कसरी टङ्गाएर लाग्छ हेर्नुहोस् त। तपाईँहरूले फेरि ए अन्तिममा गएर खायो भनेर भन्नुहुन्छ होला, होइन, त्यो उसले आफ्नो वासस्थानतिर आफ्नो बच्चालाई सुरक्षा गर्नको लागि लगेको र यहाँनिर मान्छे आयो मलाई खतरा छ भनेर उसले आफ्नो वासस्थानतिर लगेको। हेर्नुहोस् त, उफ, कसरी भनेन मान्छे दाँतमा टोकेर लगेको छ।